यस सभाका सभापतिज्यू, माननीय सदस्य नारायणमान बिचुक्सीज्यू, इन्जिनियर शीतलबाबु रेग्मीज्यू, मलाई दिएको टपिक इन्जिनियरहरूले आर्टिकल किन लेख्नुपर्छ भन्ने बारेमा है। अब एक्ज्याक्टली यही बारेमा मात्रै त होइन, अरू सेरोफेरो पनि कुरा होला, तर भर्खरै हामीले शीतलबाबु रेग्मी सरबाट जुन कुरा सुन्यौँ, यति डिटेलमा मैले बाहिर पढाए पनि थिएन, सुने पनि थिएन है। मैले पहिला थाहा नभएको कुराहरू पनि सुने। यसरी एकजना विज्ञलाई तपाईँहरूले बोलाएर यस्तो बोल्नु मौका दिनुभएकोमा म चाहिँ तपाईँहरूलाई नै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो सत्य कुराहरू बोल्नुपर्छ है। यस्तो सत्य कुरा बोलेपछि मात्रै समाजमा कुरा फैलिन्छ र अनि समाजले नै कुन किसिमको राजनीति बनाउने भन्ने चाहिँ हुन्छ होला। हुन त म राजनीतिबारे मलाई त्यति थाहा पनि छैन है, राजनीतिको र पनि नबोल्ने भनेको कुरा, तर जबरजस्ती पनि आउँदो रहेछ। अनि यो इन्जिनियरहरूले आर्टिकल किन लेख्नुपर्छ भन्ने बारेमा नि के भने, इन्जिनियरले अब 4 वर्षको ब्याचलर इन्जिनियरिङ कोर्स गर्ला, त्यसपछि मास्टर्स गर्ला होइन, अनि उसले सिकेको कुरा समाजलाई काम लाग्ने के कुरा हुनसक्छ भनेर आफूमा मात्रै सीमित राखेर गयो भने त के होला, के पनि हुँदैन। त्यसैले इन्जिनियरले जानेको कुरा, यो समाजलाई काम लाग्ने कुरा भन्ने चाहिँ मिडिया के हो त? एउटा होला रेडियो होला, एउटा टेलिभिजन होला, एउटा चाहिँ यस्तै कार्यक्रम होला। अब रेडियोमा अघि भनिहाल्यो होइन दिपकजीले त सबै मिडिया कसैले किनिसकेका छ अरे, राम्रो कुरा बोल्नेहरूलाई मिडियामा बोल्न मौका देला र टेलिभिजनमा आउला र टेलिभिजनमै आए पनि अहिले नेपालमा काठमाडौँमा आउने 12वटा टिभी च्यानल छ है। अब मैले नै कहिलेकाहीँ यो ऊर्जा सम्बन्धी टक दिँदाखेरि मेरो टकपछि तिमीले यसो बोल्यो उसो बोल्यो भन्ने कुरा धेरै जसो त कसैले पनि कमेन्ट गरेको सुनिएन। हुँदा हुँदा मेरो श्रीमतीले पनि कमेन्ट गर्दैन, किनभने मेरो टिभी टक उहाँले हेर्नुहुन्न, उहाँले इन्डियन सिरियल हेरिरहेको हुन्छ। कसै कुनै कुनै बेला चाहिँ ए यस्तो भइरहेछ, यस्तो भएर राम्रो बोल्यो, यो भएन भन्ने पनि छन् है। अब यस्तो छ कि त्यसैले अब रेडियो पनि भएन, मिडिया पनि भएन भने त एउटा त्यो प्रिन्ट मिडिया होइन, त्यो प्रिन्ट मिडियामा आफ्नो आइडिया राख्ने हो, तर त्यो प्रिन्ट मिडिया कति प्रचार हुन्छ, कतिले पढ्छ भन्ने कुरा फेरि त्यहाँ क्वेसनेबल छ होइन। त्यसैले आर्टिकल लेख्नुपर्छ, लेखिसकेपछि त्यसलाई चाहिँ प्रचार गर्न विभिन्न उपायहरू निकाल्नुपर्छ। त्यसमध्ये मलाई एउटा लागेको के भने स्कुलहरूमा जहाँ चाहिँ +2सम्म पढाइ हुन्छ अथवा 10 क्लाससम्म पढाइ हुन्छ र इन्जिनियरहरूले गरेको प्रोजेक्टको बारेमा कि रिसर्च गरेको बारेमा स्कुलको बच्चाहरूलाई सुनायो भने 500 जनाले सुनेकोमा कमसेकम 5 जनाले मात्रै ओहो यो त राम्रो रहेछ, यो म गर्छु, यो गर्छु, यो गर्छु भन्यो भने it's a great achievement. 500मा 5ले मात्रै त्यसलाई स्वीकार गरे पनि राम्रो हुन्छ। त्यसैले म रविन्द्र फौजूजीलाई एउटा अनुरोध के गर्न चाहेको भने तपाईँहरूको पत्रिकामा आउने आर्टिकलमध्ये तपाईँहरूको कमिटीले यस्तो राम्रो छ, यस्तो देशलाई चाहिन्छ, यो समाजलाई चाहिन्छ भन्ने कुरा छ भने स्कुलमा गएर प्रचार गर्नुहोस्, त्यहाँ बनाउनुहोस्, त्यहाँ डेमोन्स्ट्रेसन गर्नुहोस्। किनभने अब हामीले नेपाल बनाउनलाई त फाउन्डेसनदेखि नै चेन्ज गर्नु परेको छ, फाउन्डेसनदेखि नै। त्यो गर्नलाई धेरै समय पनि लाग्दैन, 20 वर्ष सबैले डेडिकेटेड रूपमा काम गर्यो भने हामीले देश बनाउन सकिँदैन भन्ने कुरा छैन, बनाउन सकिन्छ है। अब एक दुईवटा कुरा भनौँ है। अब म चाहिँ तपाईँहरू कहाँ धेरै कोपा इन्जिनियरिङ कलेजमा पनि यसरी बोल्ने मौका पाएँ, तर मैले बोल्दाखेरि धेरैजसो मैले अनुभव गरेको, मैले सुनेको, मैले देखेको कुरा मात्रै बोल्छु कि त्यति बोल्नलाई मलाई अप्ठ्यारो छैन। अरू यो लप्पन छप्पन दायाँ बायाँ तल माथि मलाई बोल्नु पनि आउँदैन, भाषण दिनु पनि आउँदैन है। त्यसैले किन इन्जिनियरले आर्टिकल लेख्नुपर्छ भन्ने बारेमा मैले भोगेको, मैले देखेको कुरा यहाँहरूलाई सुनाउन चाहन्छु। अब अलि वाक्क लाग्यो भने भयो भयो भन्नुहोस्। कुरा के भने म यो 97 को फेब्रुअरीदेखि 7 महिना युनिभर्सिटी अफ ब्रिटिस कोलम्बिया क्यानाडामा म सिनियर फेलोसिपमा गएको थिएँ कि 7 महिना। अनि मेरो काउन्टर पार्ट प्रोफेसर चाहिँ प्रोफेसर डेभिड पुल्फ्रे भन्ने हुनुहुन्थ्यो, युनिभर्सिटी अफ ब्रिटिस कोलम्बिया भ्याङ्कुभरमा छ क्यानाडामा। अनि उहाँसित अब 7 महिना सङ्गत गरियो, उहाँको क्लासमा पनि गइयो, थुप्रो काम गरियो। अनि त्यो डाक्टर पुल्फ्रे भन्ने चाहिँ क्यानाडाको यो फेरि सोलर इलेक्ट्रिसिटी कुरा आयो है, उहाँको टप टप के प्रोफेसर। उहाँले भनेपछि कानुन अथोरिटी भन्छ नि, अब बाहिर देशमा प्रोफेसरहरू मान्ने भएको प्रोफेसरलाई कानुन उसले भनेपछि भयो, मिनिस्टरले पनि मान्छ, त्यो अथोरिटी भन्छ कि। अब हामी कहाँ त के अथोरिटी के पनि छैन है, मार्साब हो। अनि यो 7 महिनाको दौरानमा उहाँले भनेको त मिनिस्टरले पनि मान्ने, भाइस चान्सलरले पनि मान्ने, यस्तो अथोरिटी कि। तर मैले 7 महिना उहाँसित के एउटा देखेँ भने 7 महिनामा न कम्प्युटरमा बसेको छ, न पत्रिका पढेको छ, न किताब पढेको छ, तर उहाँ सर्वमान्य सर्वज्ञान भएको कसरी भयो सोध्न पनि अलि अप्ठ्यारो है। अन्त लास्टमा डिनर पार्टी दिँदाखेरि उहाँले, म त अब अलिकति दुई चार पेगमा लगाइसकेको थिएँ, सुर पनि आयो, अनि सोधिहालेँ, सर तपाईँले त मैले कम्प्युटर चलाएको पनि देखिएन, मैले किताब पढेको पनि देखेन, पत्रिका पढेको पनि देखेन, किन तपाईँ चाहिँ क्यानाडामा यो विषयमा तपाईँलाई अथोरिटी मान्छ भनेर अलि जोसले सोधेँ कि। ऊ पनि ठिक ठिक भइसकेको थियो। अनि उसले चाहिँ दियो, हे तेरै मसित तिमी 7 महिना बस्यौ, तिमीले देखेन के पनि कुरा भन्दाखेरि, खै मैले सोधेको कुरा त देखेन, अरू त अब छ भन्दाखेरि उहाँले मलाई जवाफ दिएको, हेर मसित 7 जना पिएचडी गर्ने विद्यार्थी छ, 14 जना मास्टर्स डिग्री गर्ने छ, 28 जना बिई गर्ने छ। युनिभर्सिटी अफ ब्रिटिस कोलम्बिया, त्यहाँ बिई पनि छ, एमई पनि छ, पिएचडी पनि छ। सो 7 जना पिएचडी उसको स्टुडेन्ट, 14 जना मास्टर्स गर्ने र 28 जना ब्याचलर गर्ने। यो मेरो कतिजना भयो यो जम्मा? हजुर ल 49 होइन। अब उहाँले के भन्नु भने 49 स्टुडेन्ट्सहरू मेरो पछाडि छ, मैले भनेको कुराले काम गरिरहेको हुन्छ। भनेपछि हरेकलाई संसारमा यो विषयमा के भइरहेछ भनेर पिएचडी स्टुडेन्टलाई म उसको थेसिससित पनि मिल्ने, अनि मलाई इन्ट्रेस्ट भएको यो पनि कुरा हेर है भनेर पिएचडीको 7 जनालाई, 28 14 जना मास्टरलाई र बिईवालालाई। अनि कुरा के छ भने हरेक पिएचडी गर्ने एकजना स्टुडेन्टले हप्ताको एकचोटि उसलाई भेट्नै पर्ने, अनि मास्टर्सको डिग्रीले हरेक 2 हप्ता एकचोटि भेट्नुपर्ने, र बिई गर्नेले 4 हप्तामा एकचोटि भेट्नुपर्ने। भने 28 जना 4 हप्ता भनेपछि हेर्नुहोस् त एक सेमिस्टर एक वर्षमा कति पाउने। अनि मैले भने खै त उनीहरू त कहिले पनि तिम्रो अफिसमा आउँदैन। अन्त हे तेरी भन्छ फेरि। म हेर्नुहोस् मेरो घर चाहिँ यो युनिभर्सिटीबाट 2 घन्टा टाढा छ अरे, म कारमा आउँछु अरे। अनि हरेक बस स्टप नम्बर 1 2 3 छ अरे, बस स्टप नम्बर 1मा पिएचडी स्टुडेन्ट नम्बर 1 च्याक्क बसिरहेको छ अरे। अनि उसलाई त्यो अर्को स्टपसम्म आउनलाई 10 मिनट रे, 10 मिनटभित्र उसले सबै मलाई भन्नुपर्छ नत्र एनक्यू। भनेपछि स्टुडेन्टले हप्ताभरि पढेर आएको कुरा 10 मिनट्समा टु the point भन्नुपर्ने। त्यो रामायण हेर्नुहोस् न, 2 मिनटमा सकिँदैन होइन, 2 वर्ष पनि लगाएर हामी कथा भन्छौँ नि, वास्तवमा 2 मिनटमा पनि सकिन्छ। भनेपछि त्यो पिएचडी स्टुडेन्टले यति कन्साइजले यति कन्साइज दायाँ बायाँ कुरा त प्रोफेसरलाई भन्नै पर्दैन नि होइन। भनेपछि उसले भन्यो, अनि बस स्टप नम्बर 2मा अर्को पिएचडी नम्बर 2 होइन, त्यस्तै यो मास्टर्सको त्यस्तै बिईको उसले टाइम मिलायो भन्छ कि क्लासमा धेरै जसो ऊ कहिले कुन ठाउँबाट कहिले बाटोमा हिँड्दा हिँड्दै त्यो बिईवालाले उसलाई भन्नुपर्ने। यसरी गर्दाखेरि उसलाई त मैले पढ्नुपर्छ, अब मैले किताब पल्टाउनुपर्छ। भनेपछि I am the most well informed person in Canada in this subject. अनि त्यो सबै कुरा उसले सुनिसकेपछि ओहो क्यानाडियन युनिभर्सिटीमा क्यानाडियन इन्डस्ट्रीमा यो यो उद्योग धन्दा छ मेरो विषयसित रिलेटेड, मैले यसलाई यति यो प्यारामिटर एउटा चेन्ज गर्यो भने इफिसियन्सी 0.1%ले पक्का पनि बढ्ला, बढ्छ भनेको छैन है, पक्का पनि बढ्ला भनेपछि 0.1% एफिसियन्सी बढ्यो भने मेरो देश क्यानाडाको जिडिपीमा के कन्ट्रिब्युसन हुन्छ भनेर जति प्रोफेसरहरू हाई लेभल हुन्छ नि, उनीहरू वास्तवमा इकोनोमिस्ट पनि हुन्छ है, आफ्नो विषय मात्रै होइन, पैसाको पनि त कुरा बुझ्नु पऱ्यो नि। भनेपछि उसलाई यो अब कसरी यो मेरो विचार टेस्ट गर्ने भनेर उसले गर्छ होइन। अनि उसको मिनिस्ट्रीमा, सम्बन्धित मिनिस्ट्रीमा उसले फोन गर्छ। धेरै जसो त उसको चेलाहरू नै हुन्छ अथवा युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियामा पढाए विद्यार्थीहरू मिनिस्टर भए हुन्छ। अनि फलानु प्रोफेसरले यसो कुरा गर्न चाहेपछि मिटिङ छोडेर भए पनि आउँछ एटेन्ड गर्न है। अनि प्रोफेसर, ए मैले यसो यसो विचार गरेको छु, रिसर्च गर्नु त्यो हाइपोथेसिस छ, त्यसलाई टेस्ट गर्नु पऱ्यो, त्यसैले मलाई $5 मिलियन जति चाहियो, दिन सक्छौ भनेर सोध्छ डाइरेक्टली 2 मिनट्सभित्र। अनि मिनिस्टरले ओह राम्रै होला, म भोलि 2 बजेभित्र जवाफ दिन्छु भन्छ। अब त्यो मिनिस्टर पनि कहाँ सबै पढाएको हुन्छ, के थाहा हुन्छ, उसलाई पनि रेस्पोन्सिबिलिटी छ नि, मन्त्रालयको पैसा $5 मिलियन त तुरुन्तै दिन सक्दैन। अनि उसले प्रोफेसरले भनेपछि सबै मिटिङ क्यान्सल, सबै क्यान्सल गरेर त्यो देशभरिको इन्डस्ट्रीको त्यो विषयको मान्छे, म्यानेजिङ डाइरेक्टरहरू, एक्जिक्युटिभ डाइरेक्टरहरू, इन्जिनियरलाई तुरुन्त बोलाउँछ। बोलाएर ए प्रोफेसर यसो यसो भनेको छ, यो हुनसक्छ कि सक्दैन, छिटो जवाफ दिनु पऱ्यो, 6 घन्टा टाइम छ, जानुहोस्, 6 घन्टापछि आउनुहोस् भनेपछि अनि उनीहरू के के मिटिङ गर्छ, कसलाई सोध्नुपर्ने सोध्छ। लास्टमा कन्क्लुजनमा मोस्टली चाहिँ प्रोफेसरले भनेको कुरा सबैले मान्छ होइन। ए हुनसक्छ भनेर जवाफ दियो भने अनि भोलिपल्ट 2 बजेभित्र त्यो मिनिस्टरले प्रोफेसरलाई फोन गर्छ, okay we agree, now we have decided to provide you $5 million, finish है। अनि प्रोफेसरको फेरि टाउको दुख्ने, ल हाइपोथेसिस त भन्यो, त्यसले पैसा पनि दिन्छु भन्यो, कसरी टेस्ट गर्ने, टेस्ट कसरी गर्ने भन्दाखेरि अब हाम्रो इन्डियन सब कन्टिनेन्टमा यहाँ पढ्ने विद्यार्थीहरू त एकदमै मेहनती है। वास्तवमा तपाईँहरूलाई एउटा भनौँ है, मैले अमेरिकामा थुप्रो युनिभर्सिटीहरू देखाएको छु, नेपालको एभरेज स्टुडेन्ट भनेको अमेरिकाको लागि एक्सिलेन्ट, एक्सिलेन्ट स्टुडेन्ट। त्यसैले धेरैजसो नेपालीहरू त्यहाँ पढ्दाखेरि कोही फेल भएको त्यस्तो रियर केस ब्याक छैन नि। यहाँ A+ good student 80% ल्याउने त त्यहाँ धेरै राम्रो हुन्छ। खैर यो छोडिदिनुहोस्। अनि त्यसपछि प्रोफेसर पैसा पनि पायो, के गर्ने त भन्दाखेरि एकदम हार्डवर्किङ स्टुडेन्ट चाहियो। अनि उसले चाहिँ इन्डिया, अब नेपालको त्यति थाहा थिएन उनीहरूलाई, इन्डियामा आइआइटिजमा, रिजनल कलेजमा, खास गरी आइआइटीमा यो त्यो इयरमा टपरको टपरलाई त्यहाँ त इमेल एड्रेस पनि सबै युनिभर्सिटीमा गयो आउँछ। अनि उसले स्टुडेन्टलाई इमेल पठाउँछ, ए तिमी टपर रहेछौ, कङ्ग्रेचुलेसन हो, मसित तिमी एमएससी डिग्रीमा अथवा पिएचडीमा काम गर्छौ, म तिमीलाई बिहा गर्ने खर्च ब्याग सबै दिन्छु। उसलाई अब स्टाइपेन्डदेखि सबै होइन भनेपछि त अब इन्डियन सब कन्टिनेन्टको मान्छे त के कहाँ हिँड्ने हो, उफ्रेर जाने भयो नि होइन। त्यसरी हार्ड वर्किङ स्टुडेन्ट पनि पायो। अनि उसले रिसर्च गराउँदाखेरि प्रोफेसर फेरि यति चलाक हुन्छ कि टु the point के पनि भन्दैन, this is the parameter, यो प्यारामिटरलाई इनपुट के के चेन्ज गर्यो भने आउटपुटमा के हुन्छ। स्टुडेन्टले हेर्दाखेरि त्यो एन्ड रिजल्ट होइन, ठुलो रिसर्चको भित्रको एउटा पार्ट मात्रै हो, एउटा पार्ट मात्रै होइन। अनि त्यो पार्टको रिजल्ट उसलाई आउँछ, अनि अर्को पार्ट बी पार्टको फेरि अर्कोलाई, सी पार्टको अर्कोलाई, मलाई मात्रै थाहा हुन्छ त्यो सबै इन्टिग्रेट गर्दाखेरि what will be the result होइन। त्यसरी उनीहरूले अनुसन्धान गर्छन् र यो स्टुडेन्टहरूले जे जुन आफ्नो हाइपोथेसिसमा रिसर्च गर्यो उनीहरूले आर्टिकल लेख्न कम्पलसरी नै छ है। त्यसैले अब लेख्नेहरूमध्ये पछि अब त्यहीँ काम पनि गर्छन् र उनीहरूको ठुलो अपर्च्युनिटी हुन्छ। भनेको कुरा कुनै पनि देशको राम्रो प्रोफेसरको शक्ति कहाँ हुँदो रहेछ भन्दाखेरि विद्यार्थीमा, विद्यार्थीमा होइन। त्यसैले जब राम्रो विद्यार्थी हुन्छन् त्यहाँदेखि सबै कुरा राम्रो हुन्छ र राम्रो विद्यार्थीले आफूले अनुभव गरेको समाजलाई चाहिने कुराहरू चाहिँ लेख्यो भने राम्रो हुन्छ भन्ने। जस्तो आज यो पत्रिका दियो होइन, अनि मैले एउटा आर्टिकल पनि यहाँ देखाएको थिएँ, मैले अरू अरू आर्टिकल थुप्रै दिन सक्थेँ है, तपाईँहरूले बुझ्ने नबुझ्ने पनि दिन सक्थेँ, तर मेरो आर्टिकल चाहिँ यहाँ thermal performance evaluation of box type भन्दाखेरि मलाई I'm sure हाम्रो रविन्द्रजी र उहाँको साथीहरूलाई क्या क्या वाहियात आर्टिकल दिया होला, के हो यो, नथिङ खालि बक्सभित्र राखेर पकाउने सकाउने यो पनि हुन्छ, यो पनि रिसर्च हुन्छ भन्ने कुरा पक्कै पनि मनमा लाग्यो होला है। अनि त्यो लागेपछि अब यो छाप्दैन भनेर मैले अर्को 4 पेजको पनि पठाएको थिएँ। उहाँको यो साइज अब भोल्युमले भ्याएन होला, त्यो चाहिँ छाप्नु भएन है। अनि यो पर्फर्मेन्स छापिएकोमा उहाँलाई फोन गरेर यो चान्चुने आर्टिकल होइन है भनेर उहाँ पढ्नुभयो कि भएन थाहा भएन मलाई। यो बारेमा म 2 मिनट कुरा बोल्न सक्छु। के भने अहिले भक्तपुर जिल्लामै पनि एलपिजी युज गर्नेहरू त झन्डै 95-97% भइसक्यो होइन। हाम्रो स्टुडेन्टले रिसर्च पनि गरिरहेछ। अब एलपिजी आएन भने के हुन्छ, भयावह अवस्था हुनसक्छ होइन। हेर्नुहोस् न, तपाईँहरू इमेजिन गर्नुहोस्, तपाईँहरूको सबै घरमा अहिले दाउरा बाल्ने होइन, के पनि बाल्ने होइन, एलपिजी। ल 1 महिना एलपिजी छैन, 2 महिना छैन, 3 महिना छैन भने के गर्ने? चौकोस निकालेर बालौँ भने अब त नयाँ घरमा काठको चौकोस होइन, एल्युमिनियमको आइसक्यो, त्यो पनि बल्दैन है। त्यसैले अब त्यस्तो अवस्था त नआउला होइन, तर आयो भने के गर्ने भन्दाखेरि यो सोलर इनर्जी पनि युज गर्न सकिन्छ भनेर यो सोलर कुकिङ बक्सको हामीले प्रचार गऱ्यौँ त्यो। तर कुकिङ बक्सको प्रचार गर्दाखेरि धेरै दुईवटा क्रिटिसिजम आयो। अब भनौँ न आमाहरू दिदीहरूबाट आएको, यो मेरो किचन चाहिँ घरभित्र पकाउनु पर्ने, घर बाहिर म के पकाएँ भनेर मेरो छिमेकीलाई किन देखाउने, यो मन परेन, हुँदैन भने। खैर यो कल्चरल ह्याबिट भयो, के गर्ने होइन। अनि अर्को धेरै जसो राम्रो कमेन्ट आएको के भने हामी त दिनको कमसेकम 2 छाक राम्रोसित खानुपर्ने, तपाईँको यो सबै पाक्दाखेरि त 1 बज्ने अथवा 2 बज्ने, कहाँ त्यो बेलासम्म भोकै बस्ने भन्ने पनि कुरा। मेन कुरा के भने 2 छाक पाकेन, 12 बजेसम्म चाहिँ हामी 12-1 बजेसम्म लन्च गर्नलाई हामी पर्खन्छौँ, बिहानै यताउता खाउँला भन्ने। अनि त्यसपछि के पनि प्राइस नबढाइकन कसरी 2 छाक पकाउने त भन्दाखेरि यो आर्टिकलमा मैले के लेखाएको छु भने म र मेरो स्टुडेन्ट है, मेरो पावर भने मेरो स्टुडेन्ट अघि भनिहालेँ है, मैले आइडिया दिएँ सबैले, ग्राफ स्राफ बनाउनु त मेरो स्टुडेन्टले हो। अनि के गरेँ भने 9 बजे घाम लाग्दाखेरि के पकाउने चिजभित्र राख्यो, 12:30 1 बजेसम्म त्यो पाकिहाल्छ, तपाईँ खान सक्नुहुन्छ। अनि त्यसपछि बेलुका त 6-7 बजे हामीले फेरि खानु पऱ्यो होइन। अब त्यस बेला 3 बजेपछि त सोलर सनसाइन त एकदम मधुरो भएर गइसकेको हुन्छ। अब त्यो बेला के गर्ने त भन्दाखेरि पैसा बढाउनु नपाउने, त्यही बक्सभित्र हामी कहाँ नदी नालामा पाइने पेबल्सहरू छ नि होइन, त्यो पेबललाई ब्ल्याक कोटिङ गरेर बक्सभित्र नै राखेँ। अनि त्यो राखेपछि के भने दिउँसो बिहान 9 बजेदेखि जुन घाम लाग्यो हुन्छ त्यो 9 बजेको लन्चको लागि राखे पनि पाक्छ र त्यो पेबल्सहरू ब्ल्याक कोटेड भएकोले त्यसले हिट एकदम एब्जर्ब गरिराख्छ। एब्जर्ब गरेपछि अनि 3 बजेपछि यो सनसाइन चाहिँ अलिकति डिम है विक भइसकेपछि त्यो स्टोनले पहिला क्याप्चर गरेको हिट छ नि बिस्तारै रिलिज गर्न थाल्छ। रिलिज गरेपछि बिस्तारै रिलिज गरेपछि 5, 5:30, 6 बजे ठ्याक्कै खाना पाक्छ। त्यही पाकेको कुरा भन्ने यो ग्राफमा कसरी भयो भन्ने कुरा सबै लेखाएको छ। ल हेर्नुहोस् त, कमसेकम 300 दिन राम्रोसित घाम लाग्ने ठाउँमा 2 छाक त एलपिजीको अब अल्टरनेटिभ भनौँ अथवा कसैले चाह्यो भने गर्न सक्ने भयो नि त, सिम्पल कुरा होइन। भनेपछि यसले समाजमा चेन्ज त ल्याउने भयो नि त होइन। त्यसैले मैले एक्जाम्पलको रूपमा के देखाउनु खोजेँ भने होला अरू थुप्रै राम्रो आर्टिकलहरू पनि छन्, तर यसरी समाजलाई डाइरेक्टली एकदमै युजफुल हुने कुराहरूलाई प्रायोरिटी दिनुहोस्। र यो मैले कन्फर्म गर्न पाएको छैन, तर नेपालको पूर्व प्रधानमन्त्रीले भनेको कुरा बाबुराम भट्टराईले भने कर्ण शाक्यको बर्थडेमा उहाँले स्पिच दिनुभएको थियो। उहाँले के भन्नुभयो भने नेपाल चाहिँ नेचुरल रिसोर्सेसमा 202वटा कन्ट्रीमा 15th position छ अरे, 15th। उहाँले कहाँ कहाँ स्टडी गरे होला। यसो हेर्दाखेरि per capita water, per capita विभिन्न कुराहरू हेर्दाखेरि हो जस्तो पनि लाग्छ। त्यसैले रविन्द्र फौजूजीलाई मेरो रिक्वेस्ट, होमवर्क टिचर पऱ्यो के गर्ने है, त्यसैले तपाईँहरू साथीहरू मिलेर नेचुरल रिसोर्सेसभित्र प्राइमरी प्यारामिटर्स 10वटा के के हो तपाईँहरू कमिटीले डिसाइड गर्नुहोस्। अनि त्यो प्यारामिटर चाहिँ वर्ल्ड ब्याङ्कको रिपोर्टमा, युनाइटेड नेसनको वेबसाइटमा गएर कुन कुन देशको यो पोइन्टमा के के छ त भनेर, अनि हामी कहाँ छौँ त भनेर पत्ता लगाउनु हो कि होइन, मेबी 11th हो कि 12th हो कि के हो, यति त गर्न सक्छौँ नि होइन। गरेर यो फाइन्डिङ चाहिँ हाम्रो नारायण सरलाई 601लाई सुनाउनु पायो भने यो साँच्चै हो भने सबै झगडा गरेर एकछिन त खुसी हुन्छ उहाँहरू, ओहो 12 बजी। This is the great change नि होइन। अनि त्यो खुसी भएकै बेलामा भयो मिलौँ नमिलौँ भनेर ड्याक्क सबै एग्री गऱ्यो भने त धेरै कुरा हुन्छ। So let's make them happy होइन, यो ह्याप्पी मुडमा धेरै काम हुन्छ भन्ने कुरा चाहिँ मैले निवेदन गरेँ। अनि अर्को एउटा चाहिँ यहाँ अब म आएपछि ऊर्जाको कुरा नहुने त हुँदै भएन है। अब यहाँ त ऊर्जा सङ्कट ऊर्जा सङ्कट भन्छ, ऊर्जा सङ्कट होइन भने विद्युतीय ऊर्जा सङ्कट हो कि इलेक्ट्रिसिटी क्राइसिस हो, not energy crisis. हामी त हजारौँ वर्ष त बाँचिरहेको होइन, त्यस बेला बिजुली थियो र सङ्कट थियो र होइन, अहिले पनि एलपिजीमा अलि डिपेन्डेन्ट भयो, तर ऊर्जा सङ्कट होइन, बिजुली सङ्कट हो। त्यसैले बिजुलीको अल्टरनेटिभ्सहरू के के हुन् त भनेर म अर्को एउटा होमवर्क त नबनौँ है, यो त क्याम्पस चिफहरूलाई नि रिक्वेस्ट गर्नुपर्छ, एउटा रिसर्च गराउनु पऱ्यो कि लोड सेडिङ भइसकेपछि इम्प्याक्ट कहाँ पऱ्यो त, कहाँ इम्प्याक्ट परेको छ, कसलाई इम्प्याक्ट परेको छ। मेरो हिसाबले छोटकरीमा मैले हेर्दाखेरि नेपालको 5% जनतालाई लोड सेडिङको इम्प्याक्टै परेको छैन, किनभने उहाँहरू यति पैसा छ कि उहाँहरूसित कति अल्टरनेटिभ छ, कति अल्टरनेटिभ छ। हेर्नुहोस् न, त्यहाँ ब्याट्री नै कतिवटा राखेको छ, कति ठुल्ठुलो फ्रिज चलाएको छ, त्यो कोठै पछि टिभी छ, हुनेलाई के असर परेको छ? 5%लाई असर पर्दैन लोड सेडिङले। अर्को 50% जनताले बिजुली देखेकै छैन, उसलाई त असरै परेको छैन नि, हजुर वर्षौँ भइसक्यो, कसलाई असर? बाँकी 45%। यो 45%मा पनि छुट्याउनु पऱ्यो कि कमर्सियल सेक्टर, इन्डस्ट्रियल सेक्टर र अनि पिपल लेभलमा जनतालाई, जनतामा पनि अब यो 50% हुँदै भएन, 5% सबै छ, 45%मा पनि अब मिडियम क्लास होइन, मिडियम क्लासभन्दा अलि माथि, मिडियम क्लास र मिडियम क्लासभन्दा तल, यिनीहरूलाई के कुरामा असर पऱ्यो त होइन, हामीले सर्वे गर्नु पऱ्यो। बिजुली बत्ती नआएर असर पऱ्यो कि फ्रिज चलाउन नपाएर, टिभी नभएर, कम्प्युटर नभएर, यो डिटेलमा गाह्रो पनि छैन। हाम्रो भक्तपुरमा यतिका कलेजहरू छन्, हरेकलाई सानो सानो कुरा दियो भने आफ्नै टोल भक्तपुरबाट स्टार्ट गरौँ, किनभने भक्तपुर सबैभन्दा सानो जिल्ला, सबैभन्दा म्यानेज गर्न सकिने कुरा र एकदम डिसिप्लिन मान्छेहरू छन्, एजुकेटेड मान्छेहरू छन्। यहाँबाट गरेर एउटा एक्जाम्पल देखायो भने यसले आँखा खोल्यो भने त 75 जिल्लामा, अब त कति जिल्ला हुन्छ थाहा छैन, अहिलेसम्म त 75 जिल्ला छ होइन। त्यो गर्न पायो भने जब इन्फर्मेसन हुन्छ तब त्यो इन्फर्मेसनमा डिस्कसन स्टार्ट हुन्छ, डिस्कसन भएपछि के गर्ने भन्ने कुरा आउँछ, अनि डिसिजन हुनु छ, अनि पोलिसी बन्न सक्छ। इन्फर्मेसनै नभएको कुरामा लिइने निर्णयहरू हुँदै हुने, जस्तो शीतल सरले भन्नुभयो नि यसो यसो हुने, jewel of the crown 4000 mega head यति, पानी पनि यति यति, यो सबै कुरा इन्जिनियरहरूलाई थाहा छ, तर इन्जिनियरहरूलाई किन सुनिँदैन, उहाँहरूको कुरा किन सुन्दैन पोलिसी मेकरहरूले होइन? यो मलाई अचम्म लागेको कुरा हो है। एउटा त्यो भयो भने अर्को एउटा कुरा पनि यहाँसित मलाई निवेदन गर्न मन लागेको कुरा के भने यो सकेसम्म इन्जिनियरहरूले आर्टिकल लेख्दाखेरि यो इनरमास्ट भन्ने एउटा किवर्ड छ है, त्यो भनेको energy, material, space and time. तपाईँले गर्ने काममा के गर्यो भने त्यो इनर्जी एकदम मिनिमम युज हुन्छ होइन, के गर्यो भने मेटेरियल सबैभन्दा कम हुन्छ होइन, के गर्यो भने सबैभन्दा कम ठाउँ हुन्छ र के गर्यो भने सबैभन्दा छिटो बन्छ। यो चारवटा कुरालाई हेर्दाखेरि BE civil, mechanical, electrical वाटएभरमा ल तपाईँहरूले थेसिस अथवा स्टडी गर्दाखेरि यसलाई पनि ध्यान राख्नुहोस्, यसमा के गर्न सकिन्छ भनेर सोध्नुभयो भने उनीहरूलाई एक्टिभेट अथवा मोटिभेट गर्यो भने राम्रो होला जस्तो मलाई लाग्छ। यो गर्नुपर्ने कारण के भने अहिले नै हामी संसारमा 7.2 बिलियन पिपल छ, 7.2 बिलियन, अब यो बढ्दै जान्छ र जति पपुलेसन बढ्दै गयो, जति मान्छे अलिक चाहिँ कमाउने राम्रोसित भयो भने त्यो उसले गर्ने देखिने काम के भने उसले इनर्जी कन्जम्सन एकदम हाई गर्छ है। भन्नु पनि छ कि Carbon emission is indicator of the quality of life of the people. Fossil fuel, अब म धनी हुनासाथै मैले बल्ल बल्ल मोटर एउटा किनेँ होइन, मैले अपराध गरिरहेको छु होइन, दिनको 1-2 लिटर मैले पेट्रोल युज गरिरहेको छु, मैले कार्बन डाइअक्साइड इमिसन गरिरहेको छु, सबैले गरिरहेको नै छ नि। हिजो मात्रै यो एउटा मैले रेडियो सगरमाथामा सुनेको थिएँ, अब 1-2 वर्षमा यो अहिलेको कार सङ्ख्या जति छ त्योभन्दा 3 टाइम्स हुनसक्छ अरे। भनेपछि यो वाइडेन गरेको रोडको त के पनि हुँदैन, पोल्युसन यति हुन्छ, थुप्रो एकदमै नेगेटिभ कुराहरू सुनेको थिएँ है। यस्तै कुरामा रिसोर्सेस भने त आखिरमा आउने त it's not from nowhere होइन, energy cannot be created nor can be destroyed. जति रिसोर्स छ यही सानो पृथ्वीले नि होइन, यही पृथ्वीभित्र त हो नि। अब पपुलेसन बढ्दै गयो, हामीले चाहिने मात्रामा बढ्दै गयो भने त हामीलाई यो संसारमा यो पृथ्वी एउटा होइन तिनवटा चाहिने हुन्छ, तिनवटा पृथ्वी चाहिने हुन्छ कि। म मङ्सिर 1 गते अब म पावर पोइन्ट देखाइरहेको बानी है, यो तिनवटा अर्थ किन चाहिन्छ भन्ने कुरो त्यहाँ देखाउँछु इलेक्ट्रोनिक्स इन्जिनियरहरूलाई। तिनवटा अर्थ हुनसक्छ त? सक्दैन। त्यसपछि अर्को अल्टरनेटिभ के हुनसक्छ? इनर्जी कम खाने, कम युज गर्ने, कम खाने, सबै कम कम गर्ने, स्पेस कम गर्ने, टाइम कम गर्ने, उयो गर्नलाई एउटा उपाय छ है। यो सायद अमेरिकन प्रोफेसरले भनेको भए संसारभरि बिबिसी सबै मिडियामा आउँथ्यो होला। अब आफू पऱ्यो मार्छ। अर्को उपाय के भने हाम्रो ह्युमन बिइङको साइज छ नि, साइज 1/10ले 10 टाइम्स घटाउने। हाम्रो ब्रेनमा जति थिङ्किङ क्यापेसिटी छ त्यो त हामीले 0.1% पनि युज गरेको छैन नि, त्यो you agree होइन? छैन। त्यसो भए मेरो साइज 10 टाइम्स घटाएर मेरो बुद्धि त घट्दैन होइन, तर मैले खाने हेर्नुहोस् न, खाने चाहिँ 10 टाइम्स घट्छ नि। मेरो कारको साइज हेर्नुहोस् न यति हुन्छ, सबै 10 टाइम्स रिलेटिभली सानो गऱ्यो भने that is equal to increasing the size of the earth by 10 times, हो कि होइन? अब यसमा रिसर्च गर्नलाई कमसेकम पोलिसी पेपर त लेख्नुहोस् रविन्द्रजी, होइन? यो कुरा अब मैले भनिहालेँ, बाहिरकोले भनेको भए ओहो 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 भन्थ्यो होला। अब त्यसैले देश ठुलो नभइकन त्यहाँको न प्रोफेसर ठुलो हुन्छ, न त्यहाँको सचिव ठुलो हुन्छ, न पोलिटिसियन ठुलो हुन्छ, के पनि हुँदैन। सो देश is the most important thing. अब धेरै समय लियो होइन, गफ गर्नु त थुप्रै गर्न सकिन्छ, तर म अहिलेलाई यति नै भनौँ है, किनभने अरू कुरा पनि बाँकी राख्नु नै छ। र अब जहिले पनि मैले एउटा कथा भनेर जाने बानी थियो, एउटा स्टोरी चाहिँ भनौँ, किन कोअपरेसन चाहिन्छ भन्दाखेरि नि, एकजना मान्छेको स्वर्गवास भएछ, राम्रै काम 50% काम गरे, 50% काम नराम्रो गरे होइन। अनि त्यो उसलाई अब नरकमा पठाउने कि स्वर्गमा पठाउने गाह्रो भएछ होइन, माथि बस्नेहरूलाई 50-50 ल उसलाई नै सोध्ने भनेपछि अनि ऊ पनि चलाक रहेछ, कहाँ बस्ने भनेपछि म स्वर्ग पनि हेर्न चाहन्छु नरक पनि हेर्न चाहन्छु भनेछ। अब पहिला कुन हेर्ने त भन्दाखेरि नरकै जान्छु, नरकै हेर्छु भनेपछि नरकमा हेर्न गए त ओहो 7 स्टार होटेल सब यस्तो राम्रो होइन, म्याडम तपाईँले बनाएको आर्किटेक्चर जस्तो यस्तो राम्रो है, अनि हल पनि एकदम ठुलो, हलभित्र 84 व्यञ्जन है, तर सबै खाना पनि छ, टेबलमा मान्छे बसिरहेछ, सबै कुवा कुवा रोइरहेछ। अनि त्यहाँ एउटा के नियम बनाएको रहेछ भने चम्चाले खानुपर्ने, हातले खान नहुने, चम्चाको पनि 3 फिट लामो रहेछ है। खाना यहाँ छ, चम्चा यसो बोक्दाखेरि त खानामै नपुग्ने, मुखमा यसो ल्यायो भने यता पुग्ने, कहिले पनि त्यो खाना नपाएर कुवा कुवा रोइरह है। ओहो भएन भनेर अनि ल अब स्वर्गमा हेर्न जान्छु भने स्वर्गमा पनि एक्ज्याक्टली सेम 3 फिटको चम्चा नै छ, सबै छ। तर स्वर्गमा जाने मान्छेहरू यति भलाद्मी, यति कोअपरेटिभ कि मैले निकालेको खाना उसलाई खुवाउने, उसले मलाई खुवाउने, त्यो खुवाउन सक्छ नि। That's a cooperation. त्यसैले हामी मध्ये पनि राम्रो कोअपरेसन भयो, 601मा पनि सबै भयो भने यो देश स्वर्ग बन्छ। नमस्कार।